हेलो साथीहरू, आजको भिडियो हाम्रो के छ कि हामीले युट्युबको लागि थम्बनेल कसरी बनाउने हो। हामीले के तपाईँ आज पनि थम्बनेल आफ्नै मोबाइलमा कुनै एपको थ्रु तपाईँले थम्बनेल बनाइराख्नु भएको छ अथवा बनाउन झ्याउ लाग्छ, त्यो झ्याउ छोडिदिनु।
युट्युबको लागि
अब मैले यो भिडियो लिएर आएको छु कि हामीले कसरी एआईबाट थम्बनेल बनाउन सक्छौँ, जुन तपाईँले एक क्लिकमा युट्युबको लागि थम्बनेल बनाउन सक्नुहुन्छ। र हाम्रो भिडियोमा भ्यू आउने भनेको हाम्रो थम्बनेल एट्र्याक्टिभ भयो, राम्रो भयो भने हाम्रो भिडियोमा भ्यू आउँछ। त्यही भएर हामीले एकदम दामी र राम्रो थम्बनेल कसरी बनाउने भन्ने यसमा म सिकाइरहेको छु। तपाईँ नयाँ भए प्लिज तपाईँ च्यानल सब्सक्राइब गरी भिडियो लाइक गर्नुहोला। र हामीले कसरी एआईबाट थम्बनेल बनाउन सक्छौँ, जसमा कुनै पनि टेन्सन लिनु पर्दैन, कुनै पनि हामीले बस एउटा प्रमोट लेखे बापत हामीले सिधै युट्युबको लागि थम्बनेल बनाउन सक्छौँ। र त्यो कसरी गर्ने हो भिडियोमा सिकाइरहेको छु। तपाईँ नयाँ भए च्यानल सब्सक्राइब गरी भिडियो लाइक गर्नुहोला। साथीहरू, तपाईँलाई नेक्स्ट भिडियो केमा चाहिन्छ त्यो कमेन्ट गर्नुहोला। साथीहरू, भिडियो सुरु गरौँ अब।
त हामीले युट्युबको थम्बनेल यदि अहिले पनि हामीले अहिले पनि पिक्सल ल्याब अथवा पिक्सआर्ट भन्ने जस्तो एबाट हामीले थम्बनेल बनाइरहेछ भने त्यो छोडिदिनुहोस्। अब हामीले के त अब नयाँ प्रविधि अथवा एआईले हामीले मजाले युट्युबको लागि थम्बनेल बनाउन सक्छौँ। त्यसको लागि हामी नर्मली एउटा प्ले स्टोरबाट गएर हामीले च्याट जिपिटी भन्ने एउटा एप्स लोड गर्नुपर्ने हुन्छ। सपोज होइन, हामी यहाँ युट्युबबाट यहाँ के अरे प्ले स्टोरबाट गएर हामीले च्याट जिपिटी भन्ने एप्स लोड गर्नुपर्ने हुन्छ, जुन मैले अलरेडी यहाँ डाउनलोड मैले गरेको छु होइन। सिधा हामीले यसलाई डाउनलोड गरिसकेपछि हामीलाई ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि हामी च्याट जिपिटी अब यसमा के त हामीले थम्बनेल बनाउनु पर्यो। त हामीले थम्बनेल बनाउनको लागि सबभन्दा पहिला के त यहाँ प्लसको आइकनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ प्लसको आइकनमा क्लिक गर्नु र तपाईँले थम्बनेलमा कुन फोटो राख्न चाहनुहुन्छ त्यो फोटो यहाँ चुज गर्नु होला। जस्ट एउटा म यहाँ फोटो चुज गरिरहेको छु होइन, कुनै पनि एउटा फोटो चुज गर्नु होला आफ्नो थम्बनेलमा राख्नको लागि होइन। त म यहाँ एउटा फोटो चुज गरिदिन्छु। ल, मैले यहाँ एउटा फोटो चुज गरेर फोटो चुज गरिसकेपछि हामीले त्यो थम्बनेल के को लागि होइन, त्यो भिडियोको टपिक के हो र हामीले त्यो थम्बनेलमा के लेख्न चाहन्छौँ त्यो यसमा टाइप गर्नुपर्ने हुन्छ। सपोज म यहाँ एउटा टाइटल लेखिरहेको छु के त कि युट्युबमा भिडियो भाइरल कसरी गर्ने भनेर थम्बनेल बनाइदिनु। यति हामी लेख्छौँ कि युट्युबमा भिडियो भाइरल कसरी गर्ने भनेर थम्बनेल बनाइदिनु। र यति हामीले लेखिसकेपछि अब हामी के त यहाँ आफ्नै इच्छा लाग्यो तपाईँले कति त्यसमा के के लेख्न चाहनुहुन्छ त्यो जति लेख्नु होला। सपोज मैले यति लेखेँ, त्यहाँदेखि हामी यहाँ एरोको साइनमा हामीले के त क्लिक गरिदिने हो। जब हामी एरोको साइनमा क्लिक गर्छौँ भने एकछिन त्यसले टाइम लिन्छ र त्यो टाइम लिइसकेपछि त्यसले मजाले एउटा थम्बनेल क्रिएट गरेर बनाइदिन्छ अथवा एउटा थम्बनेल बनाइदिन्छ हामीले। ल, एकछिन वेट गरौँ। ल हेर्नु, यहाँनिर मैले भनेको थिएँ कि मैले यहाँ भनेको थिएँ कि युट्युबको भिडियो कसरी भाइरल गर्ने भनेर थम्बनेल बनाइदिनु भनेर। यहाँ हेर्नु तलपट्टि कति मजाको यहाँ थम्बनेल बनाएर दियो होइन। युट्युबको भिडियो भाइरल कसरी गर्ने भनेर यहाँनिर एउटा थम्बनेल बनाइदियो। र हामीले यसरी नै थम्बनेल बनाउन सक्छौँ, जुन तपाईँले सेकेन्डो पनि लागेन अथवा मिनट पनि लागेन र युट्युबले मजाले थम्बनेल बनाएर दियो एट्र्याक्टिभ, जुन हामीले कुनै पनि थर्ड पार्टी एप्सबाट हामीले यति राम्रो थम्बनेल बनाउन सक्दैनौँ। जुन यहाँ हेर्नु कतिको मजाको दियो यसलाई नै थम्बनेल बनाएर। त्यहाँदेखि यदि हामीलाई डाउनलोड गर्न चाहन्छौँ भने यहाँनिर डाउनलोड गर्न सक्छौँ होइन। र हामीले यसरी नै युट्युब के हामी यसरी नै च्याट जिपिटीको मद्दतले युट्युबको लागि थम्बनेल बनाउन सक्छौँ। हेर्नुहोस् कतिको एट्र्याक्टिभ थम्बनेल बनाएर दियो होइन साथीहरू। हवस्, तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस्। यदि तपाईँ नयाँ हो भने प्लिज तपाईँ च्यानल सब्सक्राइब गरी भिडियो लाइक गर्नुहोला। हामीले यस्तै कुनै टपिकमा भिडियो चाहियो भने प्लिज मलाई कमेन्ट गर्नुहोला, म त्यहाँ भिडियो बनाइदिन्छु। हवस् त, धन्यवाद।